दर्शकवृन्द, यतिखेर चाहिँ भूपेन्द्रको परिवारमा चाहिँ एउटा ठुलो सङ्कट आइपरेको छ, किनभने उता भूपेन्द्रलाई चाहिँ शङ्करले चाहिँ मलाई यस्तो यस्तो गरेको हो, मलाई चाहिँ कुटपिट गरेको हो भनेर ऊ भूपेन्द्र पनि शङ्करेकै अफिसमा गएर चाहिँ ऊ शङ्करे र शङ्करेको साथीमाथि चाहिँ हातपात गरेका छन्। अनि आफैले चाहिँ प्रहरी बोलाएको कारणले चाहिँ फेरि आफै प्रहरी चौकीमा जानु परेको छ। उता यही कुराको फाइदा उठाउँदै उता भूपेन्द्रको भाइले भने चाहिँ घरमा उसको साथीलाई ल्याएर भाउजूमाथि चाहिँ पैसा मागिरहेको छ। उनले पैसा दिन इन्कार गरिरहेकी छिन् र पैसा चाहिँ नदिएको कारणले चाहिँ ऊमाथि हातपात गर्न खोजिरहेको अवस्थामा फेरि पुनः भूपेन्द्र चाहिँ आएको छ। यहाँ चाहिँ के भएको छ त, यहाँ चाहिँ एउटा चाहिँ संयोग जस्तो एउटा चाहिँ आश्चर्य परेको छ क्या, किनभने ऊ प्रहरीसँग चाहिँ चौकी गएको मान्छे एक्कासी आइपुग्दा चाहिँ सबै चकित परेका छन्। किनभने अब उसलाई चाहिँ प्रहरीले समातेर लगेको थियो नि त, उसले चाहिँ अब शङ्करेलाई चाहिँ उसकै अफिसमा गएर चाहिँ कुटपिट गरेको छ। अनि कुटपिट गरिसकेपछि चाहिँ उसलाई प्रहरीले उसलाई पनि प्रहरी चौकीमा लगेको छ। यता भने भूपेन्द्रको भाइ भने आफ्नो बोयफ्रेन्डसँग उसकै घरमा गएर बसिरहेकी छिन्। भाउजूलाई छलेर उनलाई चाहिँ किताब किन्न जान्छु भनेर चाहिँ उनी गएर चाहिँ उसकै घरमा बसिरहेकी छिन्। अनि यता चाहिँ भुन्टीकी सासू पनि बुवा भुन्टीले जुन कपडाहरू पठाइदिएकी थिए घरमा, बुवाले चाहिँ घर लगिदिनु भएको छ, त्यो कपडा लगाएर चाहिँ उनी खुसी भएकी छिन्। भुन्टीलाई चाहिँ माया गर्न थालिसकेकी छिन्। उनले पनि बुहारी यस्ती हाम्री राम्री, मैले चाहिँ गल्ती गरेँ, उनलाई नराम्रो देखाएँ भनेर चाहिँ उनी अहिले चाहिँ पश्चाताप मानिरहेकी छिन्। यो अब कस्तो हुनसक्छ, देखावटी हुनसक्छ या के हुनसक्छ, अरूको उक्सावटमा आएर चाहिँ यता भूपेन्द्रको भाइले पनि भाउजूमाथि चाहिँ हातपात गरिरहेका छन्। आमा समान भाउजू भन्छन्, उसमाथि चाहिँ हातपात चाहिँ गर्ने प्रयास गरिरहेका छन्। उनी चाहिँ आफ्नो आधा सम्पत्ति ले भनेर चाहिँ मागिरहेका छन्। त्यति मिलेको र बसेको परिवार अहिले चाहिँ छुट्टा छुट्टै अलग अलग हुन खोजिरहेको छ। उता आमा र बुवा गाउँमा बस्नुहुन्छ भने यता भुन्टीको बुढो अनि भाइ र बहिनी चाहिँ सहरमा बसिरहेका छन्। यता भुन्टीलाई पनि अब स्कुल हाल्ने कुरा छ। भूपेन्द्रले चाहिँ भुन्टीलाई पनि स्कुल हाल्ने कुरा गरिरहेका छन्। उनले चाहिँ अब भोलिबाट स्कुल पठाउँछु भनिरहेका छन्। उता अब भूपेन्द्रलाई चाहिँ नङ्ग्याउन उनीहरूले चाहिँ सडकमा ल्याउनलाई चाहिँ आफ्नो भाइसँग मिलेर चाहिँ शङ्करे भाइ मिलेर अनि उनीहरूका साथीहरू मिलेर चाहिँ शङ्करेले चाहिँ भूपेन्द्रको भाइलाई चाहिँ उचालिरहेको छ। उनी पनि उनीहरूको उक्सावटमा आएर चाहिँ उनलाई चाहिँ अब दाइमाथि चाहिँ हाबी भइरहेका छन्। मेरो सम्पत्ति चाहिँ आधाले भनेर चाहिँ दाबी गरिरहेका छन्। तर पनि भुन्टी र भूपेन्द्रले चाहिँ दिन तयार भइरहेका छैनन्। चाहिँ त्यो नदिएको भएर उता शङ्करेले पनि आफ्नो पार्टनरसिपबाट निकालेको भएर भूपेन्द्र र शङ्करेको पार्टनरसिप चाहिँ छुटेको भएर भूपेन्द्रमाथि चाहिँ एकदम हाबी परिरहेको छ भने यता दाइ चाहिँ चौकी गएको अवस्थाको मौका छोपेर भाइ पनि आएर पैसा मागिरहेको छ। अब आउने भागमा चाहिँ यसैमा आधारित भएर हुन्छ, किनभने अब त्यहाँ भूपेन्द्र आइपुगेका छन्। जब भूपेन्द्रको भाइले चाहिँ ऊमाथि हात उठाएको छ, त्यहाँ भूपेन्द्र चाहिँ आइपुगेका छन्, चौकीबाट आइपुगेका छन्। अब चौकीमा के भयो, कस्तो भयो, किन पक्रियो भन्ने कुरामा नि छलफल हुने नै छ। अनि त्यहाँ अब भाइले चाहिँ भाउजूलाई किन हात उठायो त, राम्रो मुखले भनेको भए नि हुन्थ्यो। अब दाजु आएपछि दिन्छु, दाजुसँग सल्लाह गरेर दिन्छु भनेकै थिइन्। उनले दाजुसँग सल्लाह गरेर अनि राम्रो मुखले बसेर मागेको भए नि भइहाल्थ्यो, उनले दिने नै थिइन्। अब आउने भाग चाहिँ यस्तै यस्तै किसिममा आधारित हुन्छ। अब कस्तो हुन्छ, के हुन्छ, हामी सबै मिलेर अब आउने भाग चाहिँ सँगै हेर्छौँ। आजलाई चाहिँ यति नै।